बनाएको
त्यसरी पनि हुन्छ, जल्ने है।
रेडी भन्छु।
के हो, साग हो सर? ए ल ल, साग तपाईँको ठिक छ।
साग खानुपर्छ, राम्रो साग आएको छ। अनि गाउँबाट आएको यो साग।
आज चलचित्र परदेशी 2 निर्माण हुँदाखेरि ढुलक्का जवान भएको छ।
तल के हो सर त्यस्तो? तलको
तल भने
आइडिया यो चाहिँ सही आइडिया हो कि गर्दै भाइले।
आज मैले यही गीतलाई यहाँ राख्न चाहन्छु। त्यस बेलाको सम्झना मलाई राम्रो याद छ।
यसले सेक्नु
आज सन्दर्भ भएको हुनाले चाहिँ मैले केही कुरा
तपाईँ फुस्किने नफुस्किने रहेछ यार।
हो, त्यही त समस्या छ त।
बोल्न मन लाग्यो। मनोज सानो बच्चा भन्थ्यो
ए यार।
भाग्यो
आमा नेपालमा दुःख छ गीतमा चाहिँ बाक्साभित्र लास थियो, लास हेरेर उसले गाइरहेको आँखाभरि
आइडिया भयो तपाईँको। यो हेर्नु त आउँदै आउँदैन।
सर सरले को पाइरहेको
आँसु बनाएर भक्कानिएको दृश्यमा त्यति बेला आफ्नो सौदर आमा परदेशमा हुनुहुन्थ्यो
यो सेकाउँछु यता यता आउनुहोस् त।
र मलाई लाग्थ्यो त्यो
अब म उ गर्ने गरिदिन्छु है।
तपाईँ अलि राम्रो हाल्नुहोस् त।
चलचित्र प्रदर्शन भइराख्दाखेरि
यो त चाँडो फर्काउनु
आमा कुनै पनि अवस्थामा चाहिँ नेपालमा आइपुग्नुपर्छ है।
सर्नु।
त्यो मलाई चाहिँ धेरै धेरै चाहिँ त्यो कथा कता कता चाहिँ मनमा चाहिँ चिमटिरहन्थ्यो। स्वयं आमा परदेशमा चाहिँ कसरी हेर्नु होला छोराको चाहिँ त्यो गीत भनेर चाहिँ मलाई लाग्थ्यो। केही समयमा चाहिँ आमा नेपालमा आउनुभयो, मलाई चाहिँ अनि एकदमै चाहिँ त्यस बेलामा चाहिँ कसैलाई मैले व्यक्त गर्न नसके पनि मलाई मनमा चाहिँ धेरै भारी भइरहन्थ्यो यो गीत र त्यसभित्रका कथाले। आज यो गीत परदेशी 2 सम्म आइपुग्दाखेरि एउटा परदेशी 2लाई चाहिँ धेरै मेहनत गर्ने
त्यो सुनिँदैन। अब झन् यहाँ नगर्नु, त्यो मिठो हुँदैन।
मनोज
सरजी।